ल साथीहरू, हामी चाहिँ फाइनल्ली फुकानसान चाहिँ आइसकेको छौँ। हेलो हेलो छिन्गोदोल भ्याइयो कति? हामी आधी आइपुग्यौँ।
हजुर, आधी भन्दा बढी आइपुग्नु।
हो, भ्युज गओस् नगओस् होइन, तर एउटा सम्झना मेमोरी हुन्छ नि त होइन। Hello, good morning everyone. आज चाहिँ फ्राइडे है, आज चाहिँ शुक्रबार, अनि कोरियामा चाहिँ आज सार्वजनिक बिदा, अनि त्यही भएर चाहिँ आज हामी सबैजना हाम्रो कम्पनीमा काम गर्ने नेपाली दाजुभाइ चाहिँ मिलेर आज हामी जाँदैछौँ कोरियाको एकदमै सुन्दर पहाड चढ्नको लागि। अनि आज चाहिँ अब एकदमै रमाइलो हुनेवाला छ। यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल होमा सागरमा एकदमै स्वागत गर्न चाहन्छौँ। बिहानको अहिले 7:30 भइसकेको छ। अनि आजको हाम्रो के भन्छ लोकेसन चाहिँ सौल भन्ने कोरियाको राजधानी नजिकै एउटा सुन्दर पहाड छ, जुन पहाडबाट चाहिँ एकदम रमाइलो रमाइलो भ्यू देख्नेवाला छौँ आज हामी सौल कोरियाको। र आज चाहिँ हामीसँग हाम्रो कम्पनीको एकदमै प्यारो प्यारो भाइहरू, यता चाहिँ मास्क खोलिदेऊ न भाइ,
ल है त।
यता चाहिँ हाम्रो प्यारो भाइ रोल्पा होइन, रोल्पा होइन, रोल्पाली ठिटो भाइ सुभाष भाइ छ। अनि यता हाम्रो गुल्मेली
टिकटकमा सबले फलो गरिदिनु होला।
गुल्मीको सान होइन, तिमी भएन भने त गुल्मीको सानै हुँदैन नि होइन, ट्रेकिङको सान पनि।
नवीन छेत्री छ। ट्रेकिङको सान पनि हुँदैन नि, म नबोल्ने।
र मेरो क्यामेराम्यान चाहिँ यता चाहिँ झापाको सान।
म चाहिँ झापाको।
ओ my God, आज हामी पूर्वदेखि पश्चिम सम्मको साथीहरू चाहिँ मिलेर जाँदैछौँ।
पूर्वमा झापादेखि पश्चिममा।
र आज मलाई लाग्छ आज एकदमै रमाइलो हुनेवाला छ, किनभने आजको वेदर पनि यस्तो बवाल छ, अनि आजको हाम्रो चाहिँ लुक्स यस्तो छ। सबैजनाले चाहिँ हिजो यो चाहिँ अब करोड करोड पर्ने चस्मा लगाएर हिँडेको छौँ होइन। कोरियाको बिहान हेर्नु न गाइस, यहाँबाट घाम निस्किरहेछ है, यहाँबाट म देखाइदिन्छु ल, अलि उज्यालो भएछ। ल सूर्योदय हुँदैछ यहाँबाट है, सूर्योदय चाहिँ हाम्रो सबैजना भाइहरू चाहिँ रेडी अवस्थामा। अनि ए हाम्रो मैले झापाली सान भनेर देखाएको देखाइन हो?
अघि देखा त।
हो ल, तिम्रो परिचय भनिदेऊ न त,
मेरो घर चाहिँ झापा बिर्तामोड है। म चाहिँ मेरो नाम चाहिँ प्रदीप कोइराला।
नाम पनि भनिदेऊ। ओ my God, यता पाँच थरको फेरि
राजु सुवेदी इलामको पाँच थरको होइन क्या।
इलामको। ल आज हामी पूर्वदेखि पश्चिमको सबैजना मिलेर चाहिँ जाँदैछौँ होइन। अनि हाम्रो कम्पनी चाहिँ यही हो गाइज है, हामी चाहिँ यहाँ माथि बस्ने। ल बाहिरको भ्यू यस्तो छ। अब म सँगसँगै हेर्नु होला है, आजको सबै भ्यूहरू चाहिँ तपाईँहरूलाई म मजाले देखाउने छु।
ट्र्याकिङ गर्नको लागि चाहिँ स्पेसल हाम्रो लामाजीले ह्याट किन्नु भएको थियो है।
आज चाहिँ मैले ह्याट पनि किनेको छ।
उहाँलाई लगाइदिइहालौँ।
आजको मेरो ओटिटी यस्तो छ गाइज।
ल म परबाट देखाइदिन्छु, हेरिहाल्नुहोस् उहाँको लुक्स। उहाँ चाहिँ हाम्रो टुरिस्ट एकदम
ल हाम्रो ट्याक्सी आयो। 사장님, 우리 안산까지 가는데요.
네.
근데 5명 있어요. 안 돼요? 그러면 3명 여기 타고.
हुँदैन।
아니면 돈 조금 더 주면 안 돼?
아니, 돈하고.
ल सबैतिर हरियाली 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 एकदम राम्रो छ है। आजको दिन चाहिँ राम्रो हुनेवाला छ है त। ट्याक्सी पनि आइसकेको छ। ल चढ चढ चढ। अब हामी दुईजना चाहिँ छुट्टै जान्छौँ।
어서 오십시오.
안녕하세요 사장님.
네, 안녕. 한국말 잘한다.
아이고, 어느 나라 같아요?
어느 나라에서 왔어요? 모르겠어요.
아니 사장님 생각?
글쎄요.
우리 얼굴 보면.
아이, 찍지 마세요.
ए 죄송합니다.
우리는 히말라야에서 왔어요.
네팔.
Yes.
ल फाइनल्ली हामी चाहिँ अब डेस्टिनेसनमा चाहिँ आइपुग्न लागेका छौँ साथीहरू होइन।
मागिरहेको छ, केही खाइँदैन यहाँ।
अनि हामी चाहिँ अब कोरियन खाना टक्क परेर हेजाङकुक भन्छ त्यो चाहिँ खानेकुरा खानको लागि तयारी गरिरहेछौँ हाम्रो सबै पार्टीहरू चाहिँ।
यता हामीलाई देखाउनु होइन, मलाई निद्रै पुगिरहेको छैन है, निद्रै पुगिरहेको छैन।
निन्द्रा पहाड चढेपछि कता हराउँछ हराउँछ।
पानी खाऊ, पानी पानी खाऊ, ज्यान बनाऊ।
यहाँको चाहिँ स्पेसल के हुन्छ भने कोरियामा चाहिँ साथीहरू, नेपालमा हुनेहरूलाई त अब लाग्छ होला, हामीलाई चाहिँ खाना दिनु अगाडि चाहिँ टक्कै यो के भन्छ यसलाई, अचार, चटनी,
Side dish.
खान्छन् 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 कोरियन भाषामा, कोरियन भाषामा खान्छन् खान्छन्।
साइड डिस चटनी भन्छ नि होइन नेपाल, त्यो आइटमको दिन्छ। अनि यो चाहिँ खिम्ची भयो है, बन्दाकोपीको बनाएको। यो चाहिँ के हो? यो चाहिँ हाम्रो लसुनको पात, यो चाहिँ हाम्रो के को साग हो, यो चाहिँ साइड डिस हो। अनि अब हाम्रो मेन चाहिँ आउनु बाँकी छ। त्यस पछाडि हामी आजलाई टक्क यो खाइसकेपछि चाहिँ लाग्छौँ।
देख्दै छैन मिठो, कहाँ खानु मान्छेले
यहाँबाट हाम्रो झन्डै झन्डै कति लाग्छ हाम्रो, आधी घन्टा लाग्छ है, आधी घन्टा 40 मिनट जति लाग्छ।
आधी घन्टा हो, धेरै गर्ने
अमिलो।
के साह्रो अमिलो हो,
नेपालमा त भर्खर निकालेको गुन्द्रुक जस्तो क्या है,
फेरि स्वादिलो हुँदैन क्या गुन्द्रुक त, स्वादिलो अमिलो हुन्छ नि त।
कुनै कुनै ठाउँमा चाहिँ मिठो दिन्छ, अमिलो मिठो त मिठो तर धेरै।
मलाई मन पर्छ अमिलो, तर अरू ठाउँमा त मिठो लाग्छ त मलाई।
ल हाम्रो खाना चाहिँ आइसक्यो है फाइनल्ली। यो चाहिँ सुँगुरको हड्डीको रस हो, अनि यो चाहिँ मासु पनि हुन्छ यहाँनिर। यो चाहिँ हाम्रो नेपालको टेस्टसँग एकदमै मिल्ने भएको भएर चाहिँ हामी नेपालीहरूले चाहिँ प्रायले धेरैले मन पराउनुहुन्छ यो। मलाई पनि मनपर्छ है, हामी सबैलाई मनपर्छ। ल गाइस बजाउँ है त। ल
म त जान्न होला यार, गाह्रो छ है। अनि जान्न होला यार, एउटा मोटेल त बस्नु मान्छेलाई बोलाउनु।
ल साथीहरू, हामी चाहिँ अब खाना खाइसक्यौँ टक्क लाएर। अनि अब हामी आजको हाम्रो यात्रा चाहिँ सुरु हुन्छ अब चाहिँ फाइनल्ली। अब थोरै हामी ट्रेन चढिसकेपछि हामी त्यहाँ पुग्छौँ, लगभग आधी घन्टा जति। अब खाना खाइसकेपछि स्ट्रङ भइसक्यो है, अब त पहाड जस्तो पनि चढिहालिन्छ। सो स्टे ट्युन है, पुरै भ्लग हेरिदिनु होला। अनि अब लास्टमा चाहिँ अझै राम्रो हुनेवाला छ, रमाइलो हुनेवाला छ। कोरियाको एकदमै फेमस, कोरियाको राजधानी भनौँ न सोल सिटीलाई मजाले एक्सप्लोर गर्नेछु। Let's go. यो चाहिँ बिना ड्राइभरको ट्रेन हो है, ड्राइभर छैन, हामी छौँ अगाडि। यता हो ड्राइभर चाहिँ अन्डरग्राउन्डै अन्डरग्राउन्ड जानुपर्दो रहेछ। विकास चाहिँ गरेको हो, निस्क्यो ए होइन, अर्को आएर अर्को ट्रेन आउँदैछ उताबाट। वा मजा आ गयो भाइ। ल साथीहरू, हामी चाहिँ अब आइसकेका छौँ यहाँ। मेरो फाइनली ड्रेसअप चाहिँ यस्तो भइसकेको छ। अब हामी जानेछौँ माथि नै।
यो माथि डाँडा देख्दै हुनुहुन्छ नि।
영상 찍어요?
네.
유튜버예요?
Yes, yes. 안녕하세요.
우와, 채널 이름 뭐예요?
와, 채널 이름 뭐예요?
이름 뭐예요? 이름 뭐예요?
네, 채널 이름.
채널 이름 호마사거.
오마사고요?
예, 서치해, 서치.
Yeah.
안녕.
좀 쳐주세요.
오마사거.
H
에,
H O
O,
H H
S, S, S,
H H S no H Home H O M E.
H가 뭐지?
쳐주세요. 우리가 좀 들어드릴까?
Okay, H O M A S A G A R.
와우. 오마사거.
Yeah.
Oh, sorry. I'm late.
우와!
Oh, this?
Yeah, this one is my wife.
Wow. So pretty.
Subscribe.
저희 영상 올라가요?
이름이 뭐예요?
이승후요.
이성호.
서울 백운초등학교 4학년.
Okay, okay. 이름.
동원킴
Nice to meet you guys. Nice to meet you. 만나서 반갑습니다.
와우.
Bye bye.
영상 올라가요?
Yeah.
안녕!
안녕. Bye bye.
바이바이.
ल, मेरो सब्सक्राइब के भन्छ, सब्सक्राइबर त होइन, अब बच्चाहरू पनि अहिले कोरियाको एकदम एक्टिभ एक्टिभ छ नि त। सो हामी चाहिँ यो सबै ट्रेकिङ गर्नेहरू हो, यसरी जाँदैछन् होइन। रमाइलो हुनेवाला छ जस्तो लाग्छ। प्रदीप सर, के छ आज, रमाइलो होला जस्तो छ
अहिलेसम्म चाहिँ रमाइलो हुन्छ जस्तो लागिरहेको छ, गर्मी पनि बढिरहेको छ है, गर्मी गर्मी पनि भइरहेको छ।
होइन? अब
अब हेर्दैछु रमाइलो हुन्छ होला जस्तो लाग्छ।
जान चाहिँ गइन्छ, फर्किँदा चाहिँ गाह्रो हुन्छ कि जस्तो लागेको छ है।
अब यहाँबाट लगभग हामीले हिँडेर लगभग 3-3.5 घन्टा हिँड्नुपर्ने जस्तो लागेको छ यहाँबाट है।
यहाँबाट 3.5 घन्टा लाग्छ अरे।
त्यसै भन्नुहुन्थ्यो हाम्रो एकजना कोरियन आजुबनीले, 3-3.5 घन्टा हिँडेर ट्याक्सीमा जाँदा पनि हुन्छ फेदसम्म, त्यहाँबाट चाहिँ हिँड्नुपर्छ भन्ने हुन्थ्यो होइन।
ठिक छ,
हामी चाहिँ हिँडेर जाउँ न, एउटा रमाइलो गरौँ
रमाइलो होइन, धेरै टाढो पनि छैन।
भनेर।
यस्तो डाँडा त जमानामा कति चढ्यो चढ्यो, तर अब अहिले अलिक बानी हराइसक्यो होइन।
अहिले त अलिअलि उकालो चढ्ने बित्तिकै स्याहाँ स्याहाँ हुन्छ, हेर्दै जाउँ।
हेर्दै जाउँ,
इनर्जी ड्रिङ्कहरू बोकेको छ, खाँदै जाने हो।
खाँदै जाने हो, पावर छ।
पावर
यो माथि है, यो माथि डाँडाको टुप्पीमा हो। हिँड्न धेरै छ, अझै लाग्छ होला 3 घन्टा जस्तै, तर एनर्जीको साथ खाएर हिँडेको छौँ।
झोला बोकेको पनि छ,
यहाँ पनि छ सप्लिमेन्टरी होइन, आज पुगिन्छ जे होस्।
पुगिन्छ पुग्न चाहिँ, हेर्दै जाउँ।
ल let's go.
फर्स्टचोटि होइन तिम्रो हाम्रो
फर्स्ट टाइम यसरी ट्रेकिङ, गेटअप पनि फेरि यता देखाऊ।
ट्र्याकिङ गर्ने,
फर्स्ट टाइम यस्तो गेटअप गरेर।
ट्र्याकिङ गर्ने।
साथीहरू, अब हामी जाने चाहिँ यो पहाड माथि नै यसको टपमा जानुपर्ने हुन्छ होइन। तर अब हाम्रो यहाँबाट चाहिँ रियल ट्रेकिङ स्टार्ट हुन्छ। अब हामी यहाँबाट चाहिँ मजाले उकालो, एकदम उकालो चढेर जानुपर्ने हुन्छ है। अनि टक्क यो चढ्ने ठाउँमा चाहिँ है बुद्ध, गौतम बुद्ध, जुन चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देश नेपालमा जन्मिनु भएको। अब हाम्रो देशमा सँगसँगै विदेशमा पनि उहाँलाई यति सम्मान छ बुद्धलाई। अझ कोरियामा होइन, पहिला पहिला अझ धेरै कोरियनहरू चाहिँ बुद्धिस्टहरू धेरै हुनुहुन्थ्यो। त्यही भएर पनि यहाँनिर मठ, गुम्बा अनि बुद्धलाई यति सम्मान गरेर आएछ। अनि ट्याक्क यहाँ पनि मैले गौतम बुद्धलाई देखेँ, मेरो भगवान्, मेरो देशको भगवान् गौतम बुद्ध सधैँ हाम्रो मन मनमा हुनुहुन्छ। हाम्रो देशमा नेपाली हामीले मात्रै होइन, होल कोरियनहरूले पनि बुद्धलाई यति सम्मान गर्नुहुन्छ। तर एउटा भ्रम चाहिँ के रहेछ भने कोरियनहरूमा गौतम बुद्ध जन्मेको चाहिँ इन्डियामा भन्दो रहेछ। त्यो चाहिँ एकदमै सरासर गलत। इन्डियनहरूले यस्तो छाप छोडेको रहेछ कि गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर चाहिँ उहाँहरूको सबै मनमा त्यस्तो छ क्या। तर वास्तवमा चाहिँ अब हाम्रो देशमा जन्मेको हो होइन। अनि अध्ययन अब पछि चाहिँ गौतम बुद्धले इन्डियामा गर्नुभएको हो। सो गौतम बुद्ध देख्दा एकदमै खुसी लाग्यो। अब यसलाई म सोध्छु ल, यसलाई थाहा छ। सानी
예.
부처님 맞지?
네, 맞습니다.
부처님 어디에서 태어난?
인도.
사장님도 잘못 생각하는 거. 인도에서 태어난 거 아니요?
인도.
아니.
아, 저기, 그, 마야부인.
네팔.
네팔. 아, 그래, 네팔.
네, 네팔에서 태어났어요.
예.
근데 나중에 부처님이 인도 가서는 공부했어요.
마야부인.
이거
아, 그 인도에 가서 공부하셨다가 네팔에서 태어나셔가지고.
네. 예.
아, 마야데비.
한국 다 사람은
मायादेवी
응.
마야데비 네팔에 있어요.
예.
인도에 아니요.
예?
마야데비
예.
भनेको आमा
아, 엄마.
엄마 마야데비. 아, 그 네팔에.
마야데비 부처님 엄마. 네팔에서는 태어났어요. अब आफ्नो देशमा कति राम्रो राम्रो ट्रेकिङ गर्ने ठाउँहरू छ हैन,
अब नेचुरली ब्युटी त योभन्दा त 3 गुणा 4 गुणा डबल छ, सयौँ गुणा डबल छ।
अनि बाटोघाटो राम्रो बनाइदिनु।
म्यानेजमेन्ट राम्रो छैन नि त हाम्रो।
Oh my god, nature love, natural view.
nature lover
ल
ओह्रालो आउँदा थियो कि भरे बेलुका फर्किने।
ठिक छ, रातो बल्यो। ल अब हामी चढिँदैछ उकालो तातो घाममा हैन।
बाटो यस्तो राम्रो छ,
बाटो यस्तो राम्रो छ,
बाटो त चिप्लिँदैन यो।
रबर लगाइदिएर
रहर पनि के के लाग्छ लाग्छ हैन तातो घाममा, तर ठिक छ।
हुन्छ है बाटोमा पनि।
जिन्दगीमा कहिलेकाहीँ नेचरको लभ के भन्छ, नेचरसँग पनि घुलमिल हुनुपर्छ।
आरू पाक्ने सिजनमा आउनु भने यहाँ आरू खान पनि पाइने रहेछ।
खोइ आरू
ए सबै आरुको रुख
अँ रहेछ है। ल आरू मान्छे छ पछाडि। आरू पाक्ने सिजन भए चाहिँ आरू पनि खानु पाइने रहेछ, तर साँच्चै राम्रो सुन्दर। साथीहरू अब हामी चाहिँ जाँदैछौँ, तर बुढो भएको जस्तो फिल भयो हौ। पहिला अब यस्तो डाँडा काँडा त गाउँमा हुँदा कति कुदिन्थ्यो कुदिन्थ्यो, अब अहिले त्यति धेरै हिँड्न पनि नसकिने रहेछ होइन। तर केही छैन। तर मलाई यहाँ आउँदा चाहिँ के फिल भयो भने नि प्रदीप सर, मेरो गाउँदेखि माथि यस्तै डाँडा छ, सेम, नथिङ डिफ्रेन्ट, केही फरक छैन होइन। तर सेम यस्तै छ। त्यो डाँडालाई पनि हामीले यसरी राम्रोसँगले ट्रेकिङ के भन्छ स्पोर्ट बनाउन सक्यौँ भने आन्तरिक पर्यटकहरू कति तान्न सक्छौँ त्यहाँनिर होइन। त्यही याद आयो क्या मलाई चाहिँ, मेरो गाउँको याद आयो डाँडाको। I am very happy. अनि मेरो भिडियो त्यहाँ हाम्रो गाउँको मेयर साहब, वडाध्यक्षज्यूहरूले हेर्दै हुनुहुन्छ भने जुन हाम्रो गाउँदेखि माथि डाँडा छ, सफिया ठाउँदेखि माथि सफिया डाँडा छ होइन, त्यसलाई चाहिँ मजाले ट्रेकिङ स्पोट बनाउन सक्यौँ भने उर्लाबारी, दमक, पथरीको सम्पूर्ण मान्छेहरू चाहिँ ट्रेकिङ गर्नको एकदम बेस्ट प्लेस बनाउन सक्यो भने चाहिँ दामी। होप अब भविष्यमा हुन्छ होला है त। ल लागौँ अब फेरि एकछिन।
कस्तो हुनु पर्यो, एक्लै हिँड्नु पर्यो।
ल कस्तो लागिरहेछ हौ साथीभाइहरूलाई?
एकदमै रमाइलो लागिरहेछ। सबभन्दा कौतूहलताको कुरा चाहिँ बिच बिच चोके बाटो आउँछन्, कुन बाटो जाने जाने सोद्धा सोद्धा हैरान पर्यो। अहिले एक ठाउँ आएको त त्यहाँ टप हिँडेर आएपछि फेरि ओह्रालो झर्नु पर्ने रहेछ।
हैरान छैन, ठिक छ ठिक छ,
हामी त फर्किने बाटो हो कि भनेर झुकिरह्यो।
पुगिन्छ पुगिन्छ,
दामी छ दामी।
फेरि बोल्नु त
दिमाग नभएपछि त्यस्तै हो होइन त,
दामी छ है। दिमाग नभएपछि त्यस्तै अरे त।
त्यस्तै हो क्या। काम छैन यो के भन्छ अरे,
दिमाग पनि छैन, टेन्सन पनि छैन।
गुल्मीले सोल्टीको काम छैन क्या।
काम लाग्ने मान्छे होइन रहेछ, पत्तो रहेछ नि रहेछ।
ल हामी चाहिँ जाँदैछौँ, लगभग आधी आइपुगिसक्यौँ होइन। अनि अब चाहिँ अलिक बुढो भए जस्तो पनि फिल भयो साथीहरू है। अनि अब पहिलाको जस्तो एनर्जी त पक्कै पनि छैन अहिले।
यत्रो नगरौँ। हेलो हेलो,
हेलो हेलो छिन्गोदोल भ्याइयो कति? हामी आधी आइपुग्यौँ
हजुर आधी भन्दा बढी आइपुग्नु।
हो।
माथि पानी सानी त केही छैन है।
पानी त यहीँबाट बोक्नु पर्ने। पानी छैन। अब कति बेर छ?
कसले त पानी छ माथि
पानी खाने हो हामीसँग छ।
दिनु न त खाइदिइहाल्नु।
लु छ भने पानी छ भने घरमै हुन्छ। कति छ सना चाहिँ?
धर्म चाहिँ नगर, पानी चाहिँ दिन्छ।
पानी दिनु
पानी दिने मान्छेलाई त होइन होइन, धर्म चाहिएन।
ल
तपाईँहरू जानु होला। होइन जानु, लगेर जानु। हामी अब तल झर्ने हो, हामीलाई चाहिँदैन।
ए ल हुन्छ हुन्छ। ल हामीसँग चाहिँ अब भएको पानी सकियो होइन। हाम्रो साथीहरू चाहिँ फर्किने।
अलिकति परानै निस्क्यो जस्तो भयो यार।
मलाई नि अलिकति थोरै राखौँ है।
आमा
पानीको पाइपहरू त छ त हेर्नु यहाँनिर।
फुटाउ न।
तल लगेको होला कि
फेरि हर्कसाङमा आइपुग्छ क्यामेरा बोक्दै माछालाई कसले फुटाएछ भन्दै
म नि खान्छु लामा
चढाएर छ धर्म गरे।
잘 갔다 왔어요. 오호. ल साथीहरू फेरि अब उकालो ओह्रालो त यस्तै हो, फेरि उकालो आएछ। अब यहाँबाट माथि चढ्नुपर्ने हुन्छ फेरि। उफ
के भयो जाडो भयो?
हो त्यसो नभन यार केटा।
हामी आउँछौँ भने घुमाउँ भने।
ल ल ल
नेपाली हो क्या?
होइन ठिक छ है।
ठिक छ, रमाइलो भइरहेको थियो।
उफ अझै एक घन्टा लाग्छ भन्छ त हो।
एक घन्टा मात्रै पुगिहाल्छ।
टाढो त टाढै रहेछ नि यार। आधीसम्म चाहिँ आइयो होइन। अब हामी जाँदैछौँ अझै पनि। आधी भयो, अब थोरै मात्रै बाँकी छ, धेरै बाँकी छैन। अब यस्तो डाँडाकाँडाहरू चाहिँ मेरो गाउँको याद आउँछ। मेरो गाउँतिरबाट कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो गाउँदेखि माथि पनि यस्तै डाँडा छ है, सेमै। त्यहाँको मेयर वडा अध्यक्षहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया त्यहाँनिर पनि हाम्रो ट्रेकिङको सम्भाव्यता धेरै छ। पहाडमा अब चढ्नलाई मान्छेहरू धेरै रुचाउँछन् होइन। राम्रोसँगले अध्ययन गरेर चाहिँ यसरी गरिदिनु भयो भने ओ my God मान्छेहरू कति आउँछ। ल ह्याप्पी छु है, आधी भयो, अब थाकियो पनि अलिकति, अब लाग्दैछ। ल अब जाउँ माथि। ल साथीहरू हामी चाहिँ फाइनल्ली फुकानसान चाहिँ आइसकेको छौँ।
धेरै मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। ओ my God, amazing view चाहिँ, भ्यू चाहिँ बाबा। तपाईँहरू पनि आउनु होला कोरियामा हुनुहुन्छ भने, र नेपालमा हेर्दै हुनुहुन्छ भने चाहिँ एकदम बवाल छ है यो ठाउँमा चाहिँ, साँच्चीको रमाइलो। ल अब चाहिँ हामी लाग्यौँ, ल ल बाई बाई सबैजनालाई।
पिरो चाहिँ जिसीले हाल्नु नदिएर अलिक
ल यता हेर ल।
होइन त्यो नहालेको त
ल प्रदीप सर पनि खाइदेऊ त ट्याक्क पारेर। वा आनन्द, यो हो नि त खुवायो भने त। ल यता राजु,
दामी
जिन्दगी भनेको यो हो क्या।
यो हो नि। ल यता नवीन पनि देखाएर खाऊ त।
त्यसलाई भन्छ क्या
वा आनन्द।
सुरुवाती पाहाड चढेको
ल खाऊ खाऊ सबैले। भ्युज गओस् नगओस् होइन, तर एउटा सम्झना मेमोरी हुन्छ नि त होइन। गफ गर्दै गफ गर्दै खाऊ त।
तर जे होस् कि
अलि हाँसेको जस्तो पनि गरेर यसो एउटा।
डिसी भाइले बुढी चाहिँ साह्रो मजाले पाल्नु रहेछ, किनकि बुढीले खाने भनेको चटपटे पानीपुरी हो
पाल्छ पाल्छ यतिको चटपटा
हो
होइन। चटपटे यत्तिकै बनाइसके पछाडि बुढी मख
बुढी मक्ख
बुढीमा।
भन्ने अहिलेसम्म टुङ्गो छैन क्या दादा, त्यही छ समस्या।
बुढी आउँछ नि, तिमी चटपटे बनाउँदै गयो नि त, चोका बनाएर चाहिँ बेच्न थाल्दा बुढी आफै आउँछन्।
आफै
ओ प्रदीप, एउटा हाँस्ने कुरा गर त।
हजुर
अरूका बुढी आउँछन् हौ त्यसरी त।
भइगयो त, जसको पनि बुढी आयो भने भएन भने अब हाँस्ने के भन्नु, यत्तिकै हाँस्ने क्या दादा, हा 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 गरेर।
ल त साथीहरू अब थाकियो, अनि पहाड चढेपछि अब नेपाली हो, अलिकति चटपट त खानु परिहाल्यो हो कि होइन?
टमाटर त फेरि कम भयो है दाजु, नुन पनि त्यही छ।
ल मिठो सिमे भूमि के के लाग्छ ल, भूतप्रेत नलागोस् खानु होला।
नुन त
हामी चाहिँ खायौँ है त।
के हो,
अब त्यो बोक्रा कहाँ छ
कस्तो रहेछ त लामाजी स्वाद दामी
बवाल
हात्तीको बोक्रा त हो होला।
छ।
नेपाली भएपछि यतिको त खानु परिहाल्यो।
तर अब अर्कोपल्टदेखि है कहीँ त्यस्तो ट्र्याकिङहरू गयो, पिकनिकहरू भयो, कहीँ त्यस्तो भयो भने चाहिँ हाम्रो नवीन भाइलाई छुट्याउनु भएन, विशेष गरी चटपटे स्पेसल
त्यो त
अरूतिर पिकनिक सिकनिक जाँदा नि उसलाई कुक बोलाउँदा हुन्छ।
उसलाई बोलाउँदा हुन्छ। ऊ चाहिँ घन्टाको चाहिँ छनौँ जति भयो भने ऊ आइहाल्छ, कुदिहाल्छ, त्यति पनि चाहिँदैन।
यो क्लिप काट है दादा, यो क्लिप काट कि त त्यो छनौनको ठाउँमा चाहिँ सिद्धमानन भनेर राख।
ल
फेरि दिउँ, फेरि भनौँ, दाइले फेरि दिइहाल्यो, फेरि रिपिट।
हजुर दाइले रिपिट भएन, बेइज्जत गरेको कि सम्मान गरेको थाहै भएन मलाई।
केटा त्यो बेला हाँस्नुपर्छ नि, हाँस्दैन नि, हाँस्नु अहिले हाँसेर हुन्छ।
ल साथीहरू अब फर्किँदैछौँ हामी चाहिँ। टायर्ड थाकेर हैरान भयो। जाँदा त केटाहरू एकदम जोसिलो जोसिलो थियो क्यारे। हो के भयो? के भयो केटा?
अहिले त बलिहरी खै ट्रेन स्टेसनै भेट्दैन, कता हो कता।
हामी चाहिँ ऊ माथिको डाँडाबाट आएको। आउँदा चाहिँ अघि यो होइन, योदेखि पनि अझ माथि हो। अनि तर हिँड्यो नि त्यहाँबाट, त्यो माथिको डाँडाबाट आएको हामी। वाह ल एकदम रमाइलो है, धेरै धेरै खुसी, म चाहिँ ह्याप्पी छु। नेक्स्ट टाइम फेरि जाने एनर्जी आइरहेछ मनमा चाहिँ। अब घर पुगेपछि खुट्टाले कतिको दुःख दिन्छ हेरौँ ल होइन। So let's go guys.